ठिकै छ है।
यता चाहिँ फर्किदिनु न।
सपडी केवल राई रामलाल धुरा। ल त्यो उता फर्क, उयो त फोटो अलिक राम्रो आउँछ नि त्यो।
यतापट्टि।
अभिवादन न्यानो स्वागत जनाउन चाहन्छु र विशेष आजको यस स्वागत कार्यक्रममा, समर्थन कार्यक्रम नभनौँ, स्वागत कार्यक्रम, हामी एउटा सबैजना सम्पूर्ण एउटा परिवार हौँ र स्वागत कार्यक्रममा आज उपस्थित हुनुभएका भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा हाम्रा जुन पार्टीका संस्थापक अध्यक्ष हुनुहुन्छ अनित थापाज्यू, यहाँको अनुमति लिँदै र केशव राज पोख्रेलज्यू, यहाँ डिके सरहरू, अन्य हाम्रा तिलक देवानज्यूहरू सबैलाई अभिवादन टक्राउँदै र विशेष गरेर हेर्नुहोस् जुन प्रकारले आज तपाईँहरू परिवारको रूपमा आज आउनुभएको छ र सबैलाई म न्यानो स्वागत जनाउँछु। आज हामी परिवार भएर बस्नुपर्छ, यो हामी फ्यामिली हो। फ्यामिलीभित्र कोही बेला धोकाबाजी हुन्छ, कोही बेला के हुन्छ है, घरमा एउटा कुरा के हुन्छ भने आगो पनि एउटा भनाइ छ नि, उखान छ नि, आगो पनि नठोकाइकनखेरि बोल्दैन र त्यसले गर्दाखेरि कोही बेला मिसअन्डरस्ट्यान्डिङ होला र कोही बेला मेरो पनि गल्ती हुन्छ, बुझ्नु भने एज अ कोअर्डिनेटर मेरो पनि कोही बेला गल्ती हुन्छ र त्यो गल्तीमा तपाईँहरूले यहाँनिर गल्ती भएको छ भनेर तपाईँहरूले देखाइदिनुपर्छ। अनि मभन्दा सिनियर यहाँ दाजुहरू पनि, मैले दर्शन दाजुहरू देखेँ, मभन्दा सिनियर यहाँ दिदीहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई गाइड गर्नुपर्छ। हेर्नुहोस् है, सङ्गठनलाई राम्रो गर्नु अनि सिङतामलाई राम्रो बनाउनु, रामलाल धुरालाई राम्रो बनाउनु हो भनेदेखि मभन्दा जुनियरलाई म गाइड गरेको हुन्छ अनि मलाई मभन्दा सिनियरले मलाई गाइड गरेको हुनुपर्छ। र कोही बेला मैले अघि भनिहालेँ गल्ती हुन्छ, फ्ल्याट चाहिँ मन दुखाएर के अरे ग्रुप लेफ्ट गरिहाल्नु होइन, बुझ्नु भएन? हामी त्यस्तो छ नि त, मन दुखाएर ग्रुप लेफ्ट अर्को झन्डा थापिहाल्ने त्यस्तो चाहिँ नहोस्। यो हेर्नुहोस्, आज फर्स्ट डेमा म तपाईँहरूलाई सम्झाइरहेको छु, कोही बेला सबै कुरा जादुको छडीले जस्तो तपाईँले भनेकै भन्ने कुरा प्ल्याट्टै नहोला, फेरि अर्को झन्डा थापिहाल्नु, यो हाम्रो स्वाभिमानमा हुनु हुँदैन है। र त्यसले गर्दाखेरि म तपाईँहरूलाई फेरि पनि सम्पूर्णलाई स्वागत जनाउँछु र विशेष गरेर आज जुन प्रकारले तपाईँहरू यहाँनिर सबै रामलाल धुरादेखि लिएर मुनिपट्टि बगैँचाबाट पनि छ है हाम्रोमा, ए बगैँचाबाट छैन, धनमान धुराबाट, मत धुराबाट, सहेस धुराबाट पनि हुनुहुन्छ है, छतिवनबाट पनि यहाँहरू आउनुभएको छ र सबैलाई स्वागत जनाउँदै र विशेष गरेर रामलाल धुराको निम्ति म भाइ के अरे हाम्रो दर्शन भाइलाई कोअर्डिनेटरको रूपमा आज यहाँबाट चयन गरेर हामी पठाइरहेको छौँ र यो कोअर्डिनेटरको एपोइन्टमेन्ट लेटर पनि हामी दिइरहेको छौँ दर्शनलाई।
बगैँचाबाट आज आउनु भएन। छतिवन मधुरा धर्मधुरा।
र उहाँ एमएससी बिएड हुनुहुन्छ है, बायोटेक्नोलोजी, र उहाँ एकदमै क्वालिफाइड युथ हुनुहुन्छ रामलाल धुराको निम्ति। र त्यसले गर्दाखेरि यस्ता भाइहरू हामी समक्षमा थुप्रै छन्। हाम्रो केवल है ए विवेक पनि एमएससी हुनुहुन्छ, जस्तै हाम्रो उहाँ पनि एमए गरेर जोग्राफी अनर्स लिएर के अरे विद्या जो मेरो विद्यार्थी पनि हुनुहुन्छ है। यस्ता युवाहरू थुप्रै छन् र त्यसले गर्दाखेरि यी युवाहरूको ठुलो आशा भरोसा पनि हाम्रो अनित थापा हुनुहुन्छ है। र उहाँले साँच्चै नै जे बोल्नुहुन्छ, कम्ती जे बोल्नुहुन्छ, जे हुन्छ त्यो हुन्छ, स्ट्रेट फरवर्ड मान्छे हुनुहुन्छ अनित थापाज्यू। जे हुन्छ त हुन्छ, हुँदैन सक्दिनँ त सक्दिनँ, र हामीलाई त्यस्तै नेता पनि चाहिएको हो। र त्यसले गर्दाखेरि म आह्वान गर्न चाहन्छु सबैजना हामी एकत्रित भएर बसौँ र सम्पूर्ण रामलाल धुरा, सम्पूर्ण सिङताम, सम्पूर्ण सदरवान नै हामी एकत्रित भएर बसौँ। अनि अनित थापाज्यू साथसाथै पार्टी अध्यक्ष अनि सम्पूर्ण केन्द्रीय समितिलाई म यो पनि जुन तपाईँले जिम्मेवारी दिनुभएको छ है, त्यो निष्ठापूर्वक हामीले निर्वाह गरिरहेका छौँ। अनि मैले यो के अरे एउटा टिम बनाएको छु र त्यो टिममा हाम्रो एकदमै डिके सर हुनुहुन्छ, उहाँलाई पनि म विशेष गरेर धन्यवाद दिन चाहन्छु। अनि भाइ राजीव हुनुहुन्छ, अन्य अन्य भाइहरू छ र यो टिममा सदरवानको टिममा भाइलाई पनि हामीले कोअप गरेका छौँ आजदेखि र यहाँलाई बधाई दिँदै यो एपोइन्टमेन्ट लेटर म दिन चाहन्छु। र सबैलाई फेरि एकपल्ट स्वागत गर्दै आज म भन्दाखेरि पनि म त भोलि पनि आएर तपाईँहरूसँग बात मारिहाल्छु, भन्नुपर्ने साङ्गठनिक कुरा, तपाईँहरूको गर्नुपर्ने कामहरू सबै म बोलिहाल्छु।
रामलाल धुरा सिङतामबाट जुन हाम्रो काम गर्ने सोचमा तपाईँहरू आउनुभयो, अब जोइनिङ त एउटा सिस्टम मात्रै हो। हेर्नुहोस्, मैले अघि नै भने एउटा सिस्टम हो, अनि यो 86देखि अहिलेसम्म यही सिस्टममा चलिरहेछ। झन्डा दिनैपर्छ, खदा लाउनै पर्छ भन्ने, म चाहिँ झन्डा र खदा त एउटा सिस्टम हो, बनाउनै पर्छ भनेर बनाएको मात्रै हामीले। र हामी एउटा युनाइटेडबाट मन मिलेर अगाडि जानुपर्छ। हेर्नुहोस्, जबसम्म हामी मन मिलेर एउटा युनाइटेड हुँदैनौँ, जबसम्म तपाईँहरूको रामलाल धुरा युनाइटेड हुँदैन, एकतामा परिवर्तन हुँदैन। यो सानो सानो कुरा अघि अमृतले भन्यो नि, अब तपाईँहरूले राम्रो घर बनाउनु पाउँदैन भने अचम्मै लाग्यो। कुनै पनि टी गार्डनमा नभएको रुल्स चाहिँ तपाईँहरूकोमा रहेछ। यो हाम्रैहरू नमिल्दाखेरि हो। एउटाले राम्रो घर बनाएपछि अर्कोले गएर चम्काएर म्यानेजरलाई भनिदिन्छ। हेर्नुहोस्, हाम्रोमा त अब के छ भने अलिक राम्रो हुँदै गएपछि अर्कोले तान्ने बानी हुँदैन हाम्रोमा। त्यो प्रवृत्ति त्याग्नुपर्छ हामीले। हेर्नुहोस्, तपाईँहरू युनाइटेड भयो भने त त्यो त बनिहाल्छ नि त, कसले पनि रोक्नु सक्दैन नि त। किन त्यहाँ त सबै गार्डनतिर सक्नेले बनाइहाल्छ। किन हाम्रो टी गार्डनमा काम गर्ने छोराछोरी आर्मीमा पनि गएको छ, आर्मीको ल्याएर कमान कमानमा घर बनाएको छ, राम्रो घर बनाएर बसेको छ। त्यहाँ मैले अब आज यो मेरो लागि प्रथम कुरो पनि थाहा पाएँ कि सिङताममा राम्रो घर बनाउनु पाउँदैन रहेछ भनेर मैले सुनेँ। तर त्यो नपाउनु सवालै छैन। हेर्नुहोस्, त्यसको चाहिँ हामी एकता नभएर हो नि त, युनाइटेड नभएर हो नि त। एकता नहुँदा चाहिँ हाम्रो यहाँसम्म आएको हालत। पहिला हुन त अब एकता भयौँ हामी सबै पहाडै, तर उत्पटाङ एजिटेसनले हामीलाई फेरि डिस्प्युट बनाइदियो नि त। नपाउने कुरा माग्यौँ। हेर्नुहोस्, हामीले पाउने कुरा के पनि मागेनौँ। 86देखिको हामीले कमसेकम हाम्रो लिडरहरूले हाम्रोमा कमानमा बसोबासो गर्ने हाम्रो दाजुभाइहरूको पर्जा पट्टाइ मात्रै मागेको भए पनि यति बेला पाएर कमसेकम हाम्रो जमिनको मालिक त हुन्थ्यौँ नि त। हामीले नपाउने कुरा माग्यौँ, त्यो नपाउने कुरा पछाडि हामी लाग्यौँ। हाम्रो पनि काहीँ न काहीँ भुल छ, किन हामी पनि एनालाइज नगरी कुद्छौँ नि त। म पनि कुदेको, अमृत पनि कुदेको, केशव पनि कुदेको, तपाईँहरू पनि कुदेको, हामी सँगसँगै। हिजोको सजिलो थियो राजनीतिको एउटा पोलिटिक्स, पहाडको पोलिटिक्स सजिलो थियो हिजो गर्नेलाई। लिडरले गोर्खाल्यान्ड भन्थ्यो, हामीले भोट हालिहाल्थ्यौँ, सजिलो थियो नि त हिजो लिडरलाई भोट माग्नु। हेर्नुहोस्, टेबल ठट्टाएर नसा फुल्ला फुल्लै बोल्थ्यो, अनि हामीलाई पनि अब काँडा उम्रिहाल्थ्यो जिउमा, भोट पाइहाल्थ्यो। आज हामीले पहाडमा एउटा कम्पिटिसन पोलिटिक्स भन्ने कुरा ल्याइदिएको छौँ। हेर्नुहोस्, र यथार्थवादी राजनीतिक हामीले प्रयास गर्दैछौँ ल्याउने। जसले ठिक काम गर्दैछ मान्छेले उसलाई हेरेर भोट हाल्ने एउटा प्रवृत्ति बनाउँदैछौँ। हेर्नुहोस्, किन मैले त हेर्नुहोस् गोर्खाल्यान्डको नाममा भोट माग्दिनँ भनेर निक्लेको मान्छे, किन गोर्खाल्यान्डको नाममा हामीले भोट 10 पल्ट हाल्यौँ, 10वटा गोर्खाल्यान्ड हुनुपर्ने थियो। हेर्नुहोस्, किन मैले यो चिजलाई ल्याउनुलाई बहुत साह्रो परेको मलाई, यो स्थिति, यो साम्य बनाउने, मान्छेलाई बुझाउने, यो स्थिति सुरु गर्दाखेरि सायद पहाडमा सबभन्दा बेसी गाली खाने मान्छे मै हो, अनि तपाईँहरूले मलाई गाली गरेको हो। हेर्नुहोस्, गोर्खाल्यान्ड चाहिँ बेच्यो भनेर, गोर्खाल्यान्ड थियो र बेच्नु, गोर्खाल्यान्ड पाएको थियो हामीलाई, पहिलाको लिडरहरूले ल्याइदिएको थियो, ल्याइदिएको भए बेच्ने भन्नुहोस् त, थिँदै थिएन। मैले चाहिँ स्ट्राइक गर्ने तरिका भएन, माग्ने तरिका भएन, झर झमेला नगरौँ भनेर निक्लेको नि त, बुझ्नु भएन। त्यति बेला तपाईँहरूको माइन्डमा के हो भने अनितै हो गोर्खाल्यान्ड बेच्ने भन्ने थियो। हेर्नुहोस्, तर थाहा थिएन कि गोर्खाल्यान्ड पायो भने पाएको थियो नि त, हाम्रो पाएको थियो गोर्खाल्यान्ड भन्नुहोस् त। त्यति बेला त के थियो नि, लिडरहरूलाई डर ढुक्कै थियो नि त। किन हामीले एउटा थ्री डिकेड्स पहाडमा बर्बाद भएर गयो, तिनवटा जेनेरेसन। 86मा हामी 10 पढ्थ्यौँ, त्यति बेला त्यो 40 दिनको स्ट्राइकमा स्कुल फाइनल दिनु नपाएको हामीले। त्यस्तै तपाईँहरूले हामी पछाडि तपाईँहरूले भोग्यो, तपाईँहरूको पछाडि यिनीहरूले भोग्यो। अब मास्टर्स गरेको जोग्राफीमा भन्छ, बायोटेकमा मास्टर्स गरेको भन्छ, गऱ्यो नि, तर गरिसकेपछि के गर्ने हुन त हिजोको लिडरहरूले गोर्खाल्यान्ड भन्दै जलाउँदै ठिकै भयो, हामी पनि लाग्यौँ उनीहरूको पछाडि, सिस्टम कोल्याप्स भयो, सिस्टम ब्रेक भयो। अस्ति मैले एडमिनिस्ट्रेटिभ मिटिङमा पनि मैले यही कुरा राखेँ, 86देखिको हाम्रो सिस्टम फेल छ, न रिजनल एससिसी लागु छ, न इम्प्लोइमेन्ट एक्सचेन्ज छैन, हाम्रो पढेको नानीहरू 86देखिको नोकरी पाएको छैन नि त। सो यो सिस्टमलाई बनाइदेऊ न भनेर रिक्वेस्ट गरेँ। मलाई मेरो ठुलो केही पनि छैन इस्यु, दार्जिलिङको मान्छेले कल खोल्दा पानी पाओस्, नानीहरू राम्रो स्कुलमा पढ्नु पाओस्, हाम्रो दार्जिलिङको बिमारीहरू दार्जिलिङ हस्पिटलमा जाति हुनु पाओस्। मलाई सानो सानो इस्यु लिएर गरेको, मलाई ठुलो ठुलो इस्यु मलाई छैन। हामी सानो मात्रै फेल गरिरहेको छौँ। हाम्रोमा पैसा छ भने पनि घर बनाउनु पाउँदैन भन्दैछ तपाईँहरूले, तपाईँहरूको जमिनले गर्दा। हेर्नुहोस्, सानो सानो इस्युमा हामी अल्झिरहेको छौँ।
प्रबल वाटर सोर्सहरूले नोटिस पठाइदिएको छ,
अब तपाईँ भन्नु नोटिस पठायो भन्छ, हेर्नुहोस्, बुझ्नु भएन।
हटबार गर्नुपर्छ भनेर।
तर अब त्यस्तो सजिलो छैन। अब म्यानेजरहरूले पनि त्यो नोटिस पठायो भने हामी यहाँ कहाँ चाहिँ छौँ? हिजोको जस्तो म्यानेजरसँग मालिकसँग सेटिङ खाने लिडरहरू होइन हामी। हेर्नुहोस्, हिजो सबै लिडरहरूले त्यहाँ गएर सेटिङ खाने नि त, अनि हाम्रो कामै हो भने बित्थामा चम्काउँथे, यहाँ चम्काउँथ्यो, त्यहाँ गएर भित्रबाट मिलिरहेको हुन्थ्यो। हेर्नुहोस्, यो सब चिजहरू हामीले देख्दा देख्दा अब साह्रै भयो भनेर निक्लेको मात्रै हामी हेर्नुहोस् लिडरहरू निक्लेको होइन। लिडर हुने मेटेरियल त म हुँदै होइन। हेर्नुहोस्, किन म बोल्नु त अमृतहरूले भाषण दिँदा मलाई भाषण दिनु पनि आउँदैन थियो, म खरसाङ सम्हाल्दै तर भाषण मात्रै सम्हाल्दै थिएँ म। प्रेसहरूले मलाई एकपल्ट सोधिरहन्छ नि त, म कम्ती नै बोल्छु, म बोल्दिनँ भन्छु, म एकदमै आवश्यकतामा बोल्छु म। हेर्नुहोस्, मलाई यिनीहरूले पुरा भन्छ प्रेसको, तपाईँहरूको मुद्दा चाहिँ के हो भन्छ।
मेरो मुद्दा चाहिँ तिमीहरूको मनको आवाज हो भन्छु। यिनीहरू त्यसै मोबाइल पक्रेर बसेको होइन नि, पढेकोहरू छ, कहाँ पाएको मोबाइल पक्रिँदैन नि त यिनीहरूले। हेर्नुहोस् प्रेसकोहरूले पनि यिनीहरूले मलाई एक्लै चम्काउँछ क्या, म त चम्किने मान्छे होइन, जे छ त्यही त बोल्छु म त। अब जान्ने जान्दछु भन्छु, नजान्ने जान्दिनँ भन्छु। अन्त प्रेसकोहरूले मलाई सोच्छ तपाईँको मुद्दा चाहिँ के, यहाँ खाने पानी छैन मुद्दाको कुरा गर्छ, हाम्रो नानीहरू पढेर बेकारी भइरहेको छ त्यहाँ मुद्दाको कुरा गर्छ। हिँड्दाखेरि तल बाटोमा हामी घरै पुग्ने बाटोहरू छैन हाम्रोमा, त्यहाँ मुद्दा। हस्पिटलमा राम्रो यत्रो यत्रो ठुल्ठुलो हस्पिटल छ, त्यो हस्पिटलमा बिमारी जाति भएको छैन मुद्दाको। यहाँ प्रशस्तै मुद्दा छ। यहाँको मान्छेको मनको उकुस मुकुस भएको आवाज चाहिँ हाम्रो मुद्दा हो। हेर्नुहोस्, त्यो मुद्दालाई लिएर हामी एकैचोटि सबै हामी सक्षम पनि हुँदैनौँ, किन एक एकवटा एक एकवटा गर्दै हामी अगाडि बढ्छौँ। किन म यसको लागि चाहिँ म खुलेर सरकारसँग मिलेर काम गर्छु भनेको म लुकाउँको पनि छुइनँ। हिजो दिन त सरकारसँग जिटिए सरकारले दिएको थापिरहेको छ, फेरि सरकारलाई गाली गरिरहेको छ। किन हाम्रो चाहिँ प्रवृत्ति चाहिँ सरकारलाई गाली गर्दा चाहिँ हामी खुसी हुन्छौँ नि जनता। आमा यस्तो करायो नि ले बङ्गाललाई भनेर हामी बङ्गालभित्र बसिरहेको भुलिदिन्छु फेरि। तपाईँ नै हामी नै हो बङ्गाल हाम्रो सानो भन्दै उफ्रिनु हो किन भन्नुहोस् त, अन्त राम्रो हुन्छ हाम्रो जग्गा। तपाईँ हामी नै हो। हेर्नुहोस्, पुलिसलाई काटीबल हान्नुलाई हान्यो सबले, पुलिसलाई काटीबल हानेर चाहिँ के ठुलो उपलब्धि हुन्छ? यो सबै हेर्नुहोस्, 86देखिको हाम्रो माइन्डमा एउटा डिजिज बिमारी छ, बुझ्नु भएन? हामीलाई यस्तो डिजिज हालिदिएको छ कि एउटा कम्युनल पोलिटिक्स हुन्छ नि, बङ्गालवाद, एन्टी बङ्गालवाद भन्ने एउटा कम्युनल पोलिटिक्स हालिदिएको छ। किन त्यसले गर्दा सजिलो छ नि त हामीलाई। कम्युनल पोलिटिक्स हालेपछि त्यो कम्युनल पोलिटिक्स मासमा जान्छ, अनि त्यो इलेक्सनको टाइममा आएर भन्दाखेरि चाहिँ तपाईँहरू कन्भर्ट हुन्छ भोटमा त्यो। त अब चाहिँ यो चिज चाहिँ हामीले बिस्तारै बिस्तारै ट्राई गरेको क्या, कम्युनलिजम हटाएर चाहिँ प्र्याक्टिकलपट्टि लागौँ न भनेर। अब बेकारी केटाहरू पुरा छ हाम्रो भाइहरू, फ्रस्ट्रेसन भइरहेको हुन्छ, आन्दोलनले अर्को रूप लिइदिन्छ, त्यो उनीहरू पनि होमिन्छ, भरमा गयो, बेकारी छ, बिहा गरेर आएको छ, बुढीको ग्याङ नानी हुन्छ, नानीको पनि ग्याङ, अन्त त्यो ग्याङ ग्याङ सधैँ त दिमाग भरिरहेको बेलामा चाहिँ आन्दोलन गरिदिँदा त होमिन्छ नि त। एउटा बाउको पेन्सनले चाहिँ नातिसम्म पढिरहेको हुन्छ, त्यस्तो स्थितिमा छ हामी। सो यो स्थितिबाट निकाल्नु छ हामीले। तर मलाई पनि धेरै समय लाग्छ हेर्नुहोस्, त्यहाँदेखिको निक्लेको यस्तो गाली खाएर निक्लेको, तर म अड्केन नि काहीँ पनि। घरि एउटा लिडरले छोडिदिन्छ हामीलाई, घरि के हुन्छ अब के के भयो अब मैले सोचेर ल्याएँ त। तर अलिकति म कन्फिडेन्स छु, पोजिटिभ छु, म अत्तालिँदिनँ, म उत्तेजित हुँदिनँ। किन मैले देखिसकेँ नि त हिजोको लिडरहरूले उत्तेजित भएर अत्तालिएर मान्छे अलिकति बेसी पायो भने पनि केही नै भएको जस्तो भएर त्यो भएर चाहिँ हाम्रो पहाड नै बिग्रिसकेको छ नि त। हामीलाई पनि धेरै गार्जेन्सहरू खाँचो छ, म एक्लैले सक्छु भन्दिनँ कहिले पनि। हामीलाई हाम्रो अझै हामीभन्दा अभिभावकहरू खाँचो छ हामीलाई गार्जेन, किन एक भुल भयो भने त भुल भइहाल्दो रहेछ नि त। अनि लिडरले भुल भयो भने त हाम्रो यहाँको पहाडवासीको जनताले दुःख पाउँछ नि त। हेर्नुहोस् यो चिजहरू तपाईँहरू आज आउनुभयो, झन्डा थाप्नु त्यस्तो ठुलो कुरो होइन हेर्नुहोस्। हो तपाईँहरूले हाम्रो काममा साथ दिनुभएको, तर तपाईँहरूले चाहिँ तपाईँहरूको मुनि गएर तपाईँहरूले कुरो बुझाउनु सक्नुपर्छ। हेर्नुहोस् यहाँ चाहिँ यहाँ पहाडमा चाहिँ के छ भने पार्टी गरेपछि केही पाउँछु कि भनेर गर्छ पार्टी। पार्टी गर्दा गर्दा मेरो समाज राम्रो बनाऊ न भनेर गर्नुपर्छ। मेरो पार्टी गर्दा मेरो पहाड किन समाज राम्रो भयो भने त बस्ने त राम्रो भइहाल्छ नि त। हामी पहाडमा एउटा सिस्टम राम्रो भयो भने त सबै त्यहाँभित्र गरिहाल्छ नि त। यहाँ चाहिँ प्रब्लम कहाँ छ, लिडर घरमा नोकरी माग्नु जान्छ हेर्नुहोस्, सिस्टम कोल्याप्स भएर चाहिँ लिडरले पनि दिनु सक्दैन नोकरी, लिडरले पनि धाप मारेर पठाइहाल्छ म छु है भनेर। मलाई भन्छ यिनीहरूले यसो नभन्नुहोस् न भनेर त म त भन्छु त्यो कुरो रियालिटी हो नि त। This is the practical. हेर्नुहोस् यही हो प्र्याक्टिकल। यो हामी चाहिँ यो सिस्टम बनाउनुपट्टि लागेको छ अनि गभर्मेन्टले पनि एकदम साथ दिइरहेको छ योपालि। हेर्नुहोस् गभर्मेन्ट पनि एकदम पोजिटिभ छ, तपाईँहरूले देख्नुभयो अस्ति पनि साथ दिइरहेको छ। जिटिए कर्मचारीको कुरा गर्नुहोस्, हेर्नुहोस् जिटिए कर्मचारीको अवस्था कस्तो छ, नोकरी त छ नि, तर 60 वर्ष पुग्दा कतिवटा रिटायर हुन्छ, रिटायर भएपछि भोलिपल्ट बेकारी हुन्छ उमेरमा बुढो भएर। तिनीहरूको लागि पेन्सन स्किमको लागि म लड्दैछु अहिले। त्यो एउटा जिटिए कर्मचारी रिटायर भएपछि एउटा फ्यामिली परिवार कोल्याप्स हुन्छ भोलिदेखिको, रिटायर भएको भोलिपल्टदेखि। त्यस्तो अवस्थामा हामी बाँचिरहेको छौँ हेर्नुहोस्, त्यस्तो अवस्थामा बाँचिरहेको छौँ। अहिले पनि कतिवटा कुरो उटपटाङ कुराहरू गरेर हिँड्छ मान्छे, किन ढाँट्ने लिडरलाई छिटो पताउँदो रहेछ। मैले हेरेको क्या, अब हाम्रो मान्छे पनि अत्तालिहाल्छ क्या, अब के हुन्छ कि भनेर। तर सही बनाउँदा र सही ट्र्याकमा ल्याउँदा बहुत समय लाग्दो रहेछ हामीले यो। तर हामीले अब यो जुन प्रयास छ, यो हामी जुन यो अभियानमा लागेको छौँ, यो हामीले छोड्नु चाहिँ हुँदैन। अब जे भए पनि धेरै मान्छेले बुझिसक्यो, धेरै मान्छेले पनि कन्भिन्स गरिसक्यो नि त। अझै पनि ट्राई गर्दैछ पाहाडमा फेरि आगो बाल्नु, अझै पनि ट्राई गर्दैछ हाम्रो भाइहरूलाई उत्तेजित बनाउनु। लास्ट अब मान्छे यस्तो हुन्छ नि त, मान्छे सकिँदै गएपछि एकपल्ट ट्राई गर्छ नि त, म हुन्छ कि बा भनेर बुझ्नु हुन्छ कि बा, फेरि एकपल्ट सायद त्यो प्रयास यिनीहरू लाग्छ। तर अब गाह्रो छ हेर्नुहोस्, हामीले त्यस्तो डराउँदो आगोमा हाम फालेर साम्य बनाएको नि त पाहाड।
अब त धेरै साम्य भइसक्यो, मान्छेले बुझि पनि सके अब कुरो, तर अझै बुझाउनु छ। हेर्नुहोस्, तपाईँहरू आउनुभयो आज, तपाईँहरूको सिङतामको इस्यु, तपाईँहरूको गाउँको इस्यु धेरै छ। कुनै दिन म त्यो गाउँमा पनि आउला, पहिला पनि आएको म एकपल्ट, फेरि पनि आउला। तर तपाईँहरूको यो चिज चाहिँ तपाईँहरूले गाउँघरमा तपाईँहरू बस्दाखेरि साथीलाई, आमा बाउलाई तपाईँले कुरो बुझाउनु सक्नुपर्छ। हेर्नुहोस्, यहाँ हामीले बोलेको सुनेर झन्डा थापेर गएर केही पनि उपलब्धि हुँदैन। हेर्नुहोस्, मलाई मेरो लागि भनेको होइन, यो हाम्रो लागि गरेको यो, किन हाम्रो पहाडलाई राम्रो बनाउनु, कमसेकम हाम्रो त भइसक्यो, आउने जेनेरेसनले त राम्रो होस् न। अब यिनीहरू मास्टर्स गरिसक्यो जोग्राफी, केही न यिनीहरू इन्टरभ्यू त बस्नु पाओस् न। इन्टरभ्यूमा सक्सेस भन्नु कम सेटिस्फाइड हुन्छ नि, लु मैले सकिनँ भन्ने। त्यहाँ त रिजनल एसएससी छैन, कहाँ बस्छु यत्रो पढेर? कमसेकम इन्टरभ्यूमा बसेपछि तपाईँहरूले पढेको मान्छे त लिडर घरमा जानु परेन नि त। तपाईँहरू बाबाआमाले दुःख गरेर पढाएको हुन्छ, पढिसकेपछि कमसेकम इन्टरभ्यू छ निक्ल्यो भने तपाईँहरू बसेर भएन भने तपाईँहरूलाई एउटा सेटिस्फ्याक्सन हुन्छ नि त, म अझै पढ्नु पर्ने रहेछ, मेरो पढाइ पुगेको छैन, एउटा त्यो त बस्ने ठाउँै छ। मलाई चाहिँ हेर्नुहोस्, यो बस्ने ठाउँहरू बनाउनु छ। अब हिल युनिभर्सिटी मैले एकदम चाँडोभन्दा चाँडो सरकारलाई भनिसकेको छु, हामी त्यसलाई डिएमसीमा बसेर फाइनलाइज गरिहाल्छ, जग्गा सुरु गरिहाल्नुपर्छ। हाम्रो नानीहरू पढ्नु पाउँछ नि त। हाम्रो लागि होइन, मेरो लागि त मेरो योपालिको अभियानमा, हाम्रो यो लिडरसिपको अभियानमा हाम्रो टिमले ठुलो एचिभमेन्ट गरेको भनेको हिल युनिभर्सिटी हो। हेर्नुहोस्, यो जब सुरु हुन्छ तब थाहा हुन्छ, जो पढेको कलेजमा जो युनिभर्सिटी पढेको छ उनीहरूलाई थाहा छ नि त्यसको भ्याल्यु के हो भनेर। अहिले पनि एचिभमेन्ट नगरी गरिसकेको, अब यो सायद छिटै सुरु पनि हुन्छ। अब मेरो कुरा पनि भइसक्यो, अस्ति मैले कुरा पनि राखेँ, भाइस चान्सलर अपोइन्ट हुन्छ। यसरी नै हामीले बिस्तारो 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 गर्दै अगाडि जानु छ। हेर्नुहोस्, र यो अभियानमा चाहिँ हामी सबै एक हुनुपर्छ र एकता भए मात्रै यो अभियान सफल हुन्छ, नत्र हिजोको जस्तो फेरि हाम्रोमा धेरै झुक्काउने मान्छेहरू बसिरहेको छ अनि झुक्काउने प्रयास पनि गरिरहेको छ। हामी फेरि पनि झुक्क्यौँ भने फेरि हाम्रै भुल हुन्छ। हेर्नुहोस्, कसैलाई म त बङ्गाललाई पनि दोष दिँदिनँ, दिल्लीलाई पनि दोष दिँदिनँ। हिजो दिनमा यहीँको लिडर थियो, 86मा पनि यहीँको थियो, हाम्रो टाइममा पनि यहीँको थियो, अहिले हामी पनि यहीँको छौँ। अन्त हामी चाहिँ बङ्गाल र दिल्लीलाई दोष दिएर हुन्छ भन्नुहोस् त? यहीँको हो नि सबै कुरो गर्ने, र हामी नै ठिक भएर अगाडि जानुपर्छ। र मैले अघि नै भन्छु, हामी ढाँट्नु चाहिँ बन्द गर्नुपर्छ। किन म भएकोमा मान्छे आउँछ, ल ल म गरिदिइहाल्छु भन्छ, पर्खिन्छ नि त बिचराले हामीलाई आश गरेर। हुँदैन भने हुँदैन भनौँ, अनि किन हुँदैन त्यो बुझाउँ न, र हुन्छ भने गरिदिउँ। ल ल भन्यो, राखेको राखेको गर्छ, रिटायर हुने अहिलेसम्म नोकरी पाउँदैन यहाँ, र पनि फेरि अझै पर्खिरहन्छ मान्छेले, पाउँछु कि भनेर। हेर्नुहोस्, त्यो चाहिँ यही प्रवृत्तिले हाम्रोले हाम्रै मान्छेलाई ढाँट्दा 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 मान्छे पनि सक्यो, जग्गा पनि सक्यो। हेर्नुहोस्, यो चिज चाहिँ हामीले बन्द गर्नुपर्छ। जे छ त्यो सत्य राखौँ, सत्य लागेर ओके भने टाइम लाग्छ। हेर्नुहोस्, रियालिटीमा हिँड्दाखेरि धेरै समय लाग्छ। त्यही कारण चोर बाटो र लामो बाटो भन्छ नि, चोर बाटो भन्छ चिप्लो र चिप्लो हुन्छ, लड्ने बाटो भन्छ, कोही लड्यो भने झर्छ भने, पुग्यो भने त्यसलाई आफूलाई थाहा छ म यो चोर बाटो हिँडेर आएको हुन्छ। लामो बाटो राम्रो बाटो गयो भने हाम्रो टाइम लाग्छ, तर हामी डेस्टिनीमा पुग्छौँ। तपाईँहरूलाई फेरि म कुनै दिन फुर्सद भएकोमा फेरि अर्को प्रोग्राम छ, तपाईँहरू गाउँमा आएर तपाईँहरूलाई छेउबाट नजिकबाट भेट्छु। तपाईँलाई काहीँ पनि केही पनि प्रब्लम तपाईँहरू म भएकोमा पनि आउनु सक्नुहुन्छ। म सजिलो व्यक्ति हो, जहाँ बाटोमा भेट्दा कोट्दा पनि हुन्छ, जहाँ भेट्दा बात मार्दा पनि हुन्छ मसँग। र तपाईँहरूलाई आइदिनु भयो, हाम्रो सोचलाई तपाईँहरूले कदर गर्नु, धेरै धेरै धन्यवाद।
नमस्कार। विशेष गरेर आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा को केन्द्रीय कार्यालयमा अनित थापाज्यूको विशेष उपस्थितिमा सदरवान अन्तर्गत सिङताम रामलाल धुराबाट अनि साथसाथै अरू कुन कुन धनमान धुरा, मधुरा, सहेस धुराबाट गरेर जम्मा 27 परिवारले 27 घरले हामीलाई हम हैसे दिनुभयो है। हामीसँग एउटै परिवारमा हिँड्छौँ भनेर एउटै जुन लक्ष्य छ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको, त्यो लक्ष्यमा हामी अगाडि बढ्छौँ भनेर उहाँहरूले साथ दिनको निम्ति आज हामी समक्ष आउनुभयो र यहाँहरू सबैलाई आजको यो कार्यक्रममा स्वागत कार्यक्रम रहेको थियो र 27 परिवार, जम्मा टोटल 27 परिवारले हामीलाई सहायता दिनुभएको छ। अनि साथै आगामी दिनहरूमा पनि यो जुन दिवालीको यो अवसर भएकोले गर्दाखेरि कतिपय घरहरू आउन सक्नु भएन समर्थनमा र थुप्रै घरहरू थियो, नभनेको पनि 50-60 घरले समर्थन गर्नेवाला थियो, तर उहाँहरूको व्यस्तता कतिपय कारणवश हामीले गर्न सकेनौँ, उहाँहरूलाई ल्याउन सकेनौँ र हामी अब आगामी यो दिवाली सके पश्चात फेरि पनि हामी समर्थन कार्यक्रम गर्नेछौँ। र साथसाथै म सम्पूर्ण सिङतामवासी साथसाथै सदरवानवासीलाई के आह्वान गर्न चाहन्छु भनेदेखि हेर्नुहोस्, आज जुन प्रकारले प्रत्येक भाइहरू बहिनीहरूदेखि लिएर सम्पूर्ण सदरवानका बुजुर्गहरू, शिक्षित जमातहरू सबै बुझेर आज हामी समक्षमा एउटा पारिवारिक रूपमा तपाईँहरू आइरहनु भएको छ र सबैलाई हामी गर्न चाहन्छौँ। हामी एक भएर बसौँ। सदर वानलाई बनाउनको निम्ति तपाईँ हाम्रो एकताको जरुरी छ। अनि अन्य समष्टिभन्दा मैले बारम्बार भन्दैछु, अन्य समष्टि भन्दाखेरि हाम्रो समष्टि एक नम्बर समष्टि हो र एक नै भएर बसौँ, एक नम्बरमै बसौँ है। सबैजना एकत्रित भएर बसौँ, एकतामा बसौँ। एकतामा बस्यौँ भनेदेखि हाम्रोमा हुनुपर्ने कार्यक्रमहरू, हाम्रोमा हुनुपर्ने विभिन्न प्रकारको विकासमूलक कार्यक्रमहरूदेखि लिएर जे पनि हुन्छ, हामी एकत्रित छौँ भनेदेखि माथिल्लो तहले पनि हामीलाई जहिले पनि सम्झेको हुन्छ र त्यही आह्वान गर्न चाहन्छु, हामी एकत्रित भएर बसौँ। र कोही बेला मेरो पनि गल्ती हुन्छ है, कोही बेला मैले पनि नजान्ला, तपाईँहरूको गाइडेन्सको आवश्यकता पर्छ सदर वानलाई बनाउनको निम्ति, तपाईँहरूको सुझावको आवश्यकता पर्छ। म यही आह्वान गर्न चाहन्छु।
तपाईँहरूले भन्नुभयो भने शिक्षित जमातले पनि आज समर्थन जनायो, उहाँहरूलाई के कस्ता आश्वासनहरू दिनुभएको छ?
आश्वासन भन्दाखेरि उहाँहरूलाई आश्वासन दिने कुरा होइन, तर उहाँहरूले बुझेर अब दार्जिलिङ र पहाडलाई बनाउनुपर्छ, दार्जिलिङलाई बिगार्नु होइन, दार्जिलिङलाई जलाउनु होइन, अब दार्जिलिङ पहाडलाई बनाउनुपर्छ भनेर उहाँहरू आउनुभएको है। शिक्षित जमात जुन प्रकारले आज तपाईँहरूले देख्नुहुँदैछ त युवा मोर्चामै पनि, केन्द्रीय समिति युवा मोर्चामा पनि सेन्ट जोसेफ कलेजको professor doctor Yogesh Pant vice president हुनुहुन्छ, उहाँलाई आश्वासन दिएर बोलाइएको होइन नि। उहाँलाई के अरे साउथफिल्ड कलेजको प्रोफेसर सदीप प्रधान हुनुहुन्छ जेनरल सेक्रेटरी, उहाँलाई आश्वासन दिएर त तिमीलाई नाला झोडा दिन्छु कि झोडा काम दिन्छु, पहिरोको काम म दिन्छु कि आउनु ल भनेर बोलाइएको, आश्वासन दिएर होइन, तिमीलाई नोकरी दिन्छु भनेर पनि बोलाएको। तर होइन, अब चाहिँ उनीहरूको अलरेडी स्यालेरी 80-90 हजार स्यालेरी पुग्छ, कतिको त 1,10,000 समथिङ कति पुग्छ। उनीहरू स्यालेरी पाउने मान्छेहरू आज हामीसँग जोडिनु भन्नु मतलब चाहिँ अब पहाडलाई बनाउनुपर्छ, दार्जिलिङलाई बनाउनुपर्छ भनेर आएको र दार्जिलिङलाई बनाउनुपर्छ, दार्जिलिङलाई बिगारेको छ, बिग्रियो समय। मैले अस्ति एउटा इक्जाम्पल पनि दिएँ त तपाईँहरूलाई नै मिडिया मार्फत होइन। पहिला शिक्षाको भ्यालु, दार्जिलिङको शिक्षाको भ्यालु कहाँसम्म थियो, जहाँ चाहिँ नेपालबाट शिक्षा आर्जन गर्नु यहाँ आउँथे, के अरे भुटानबाट शिक्षा आर्जन गर्न आउँथे, तर आज यहाँको स्थिति कहाँ पुगेर गयो। यो क्षेत्रहरूदेखि लिएर सम्पूर्ण क्षेत्रहरूलाई नै बनाउँदै गेम्समा पनि हेर्नुहोस् आज अवस्था कहाँ पुगेका छन् र यो क्षेत्रलाई पनि बनाउनुपर्छ भनेर सबैजना यी भाइहरू, शिक्षित युवाहरू, सम्पूर्ण के अरे युवा युवतीहरूदेखि लिएर वृद्धहरू सबैजनाले चाहिँ यो प्रजातान्त्रिक मोर्चालाई साथ दिइरहेका छन् अनि थापाको हात बलियो बनाइरहेका छन्।
हुन्छ, नमस्कार। म रामलाल धुरावासी चन्दा राई। आज हामी विशेष यहाँ हामी आउनुको कारण चाहिँ आज हामी साँच्चै नै धेरै फ्रस्ट्रेट भएका छौँ है, पढेका छौँ, लेखेका छौँ, तर कस कहाँ गएर दुःख पोखाउने, कसलाई भन्ने होइन। अनि विशेष गरी हाम्रो रामलाल धुरामा यति साह्रो हाम्रो कुनै कुरामै डेभलप छैन, न पढाइमा डेभलप छ, न त्यहाँ स्कुल छ, न त त्यहाँ प्राइमेरी स्कुल पनि छैन, न त त्यहाँ मेडिकलको कुनै छ, न त एउटा हाम्रो बाटो पनि छ। यदि हामी राति नै बिमारी भयो भने पनि उनीहरूलाई लाने धरी हामीलाई सम्भव छैन, स्ट्रेचरमा बोकेर आधी बाटोसम्म लानुपर्छ है। अहिले यो घडीमा पनि आएर हामीले धेरै दुःखहरू भोगिरहेका छौँ है। अनि अब आउने दिनहरूमा चाहिँ हाम्रो आउँदो जेनेरेसनहरूले दुःख नभोगोस्, कुनै पनि कुरोमा पछि नहटोस् भनेर हामी काँधमा काँध मिलाएर साथमा साथ मिलाएर आएका छौँ। अनि यो यसको मोटिभ छ, यसको जुन भिजन छ, कर्म नै हाम्रो मेन खुर्किलो हो भनेर साँच्चै नै अब बोलेर होइन है। अनि हामीले विश्वास गरेका छौँ अब चाहिँ कुछ गरेर देखाउँछ होला भनेर है। अनि यसै कारण हामी पनि जति हामी रामलाल धुरावासीहरू छौँ, सिङतामवासीहरू छौँ, यही आश लिएर आएका छौँ। भोलिका दिनमा कसै पनि बिमारी भयो भने सिरियस भएर लाँदा लाँदै नमर्न सकेको होस्। धेरैजनाले यसरी ज्यान गुमाउनु पर्यो स्ट्रेचरमा है, अनि गाडीहरूमा ज्यान गुमाउनु पर्यो। अहिलेको यो दिनहरूमा पनि हामीले यही भोगिरहेका छौँ। अनि आउँदो दिनहरूमा केही हुन्छ कि भनेर अनि यो दार्जिलिङलाई विशेष हामीले देखिरहेका छौँ। पहिला दार्जिलिङ कस्तो अवस्थामा थियो अनि अहिलेको दार्जिलिङ कस्तो अवस्थामा छ, यसलाई पनि हामी सुधार गर्न चाहन्छौँ है। आउँदो दिनहरूमा यसको लागि हामी के गर्न सक्छौँ, हामी गर्नेछौँ भन्ने भन्न चाहन्छौँ। हुन्छ, नमस्कार।